कुनै समयमा यो देश धेरै सामानहरू निर्यात गर्ने विश्वको एउटा त्यो इकोनोमिक जियोग्राफीमा नेपालको पनि आउँथ्यो। जस्तो हामीहरू चाहिँ जुट निर्यातक प्रमुख 5 देशमा थियौँ, चामल निर्यातक प्रमुख 5 देशमा थियौँ, होइन। दलहन तिलहन हामी आफै निर्यात गर्थ्यौँ, हामीले किन्थेनौँ, मतलब बाहिरबाट ल्याउँथेनौँ। त हाम्रा पहाडमा उत्पादन बनेका घिउहरूले बनारसको बजार चल्थ्यो वा हामीले यस्ता धेरै कुराहरू उत्पादन गर्थ्यौँ जुन हामीमा आफूमा पनि हामी आत्मनिर्भर थियौँ र हामीले निर्यात पनि गर्थ्यौँ। त्यो भर्खरै बाबुराम कामीले के भन्थ्यो भन्दाखेरि नेपालमा ईस्वी सम्मत लागू हुनुपर्छ भन्ने कुरा गरेको थियो, होइन। यदि यिनीहरूले राम्रोसित काम गरे भए यिनीहरूलाई तर्सिनुपर्ने कुनै पनि आवश्यकता थिएन, यिनीहरूलाई आफू त्रसित हुनुपर्ने कुनै पनि आवश्यकता थिएन। तर उनीहरूलाई थाहा छ कि हामीले गलत गरेका छौँ। स्वामीजी देशको अर्थव्यवस्था के छ भनेर सोद्धाखेरि मलाई रुन मन लाग्यो। नेपालको उप प्रधानमन्त्री भइसकेका मान्छेलाई देशको अर्थव्यवस्था बारेमा थाहा छैन होला। यदि थाहा छैन भने उनीहरूले कुन किसिमको नेतृत्व लिइरहेछन् त, कुन किसिमको नेतृत्व गरिरहेछन्? हामीले त पाइला पाइलामा नेपालको अर्थव्यवस्था कसो गइरहेछ, नेपालको धर्म संस्कृति क्षेत्र कसरी गइरहेछ, नेपालको युवा पिँढीलाई कसरी मोडिरहेछन्, कसरी शिक्षा क्षेत्रलाई विकृत बनाइरहेछन्, कसरी न्याय र कानुन व्यवस्थाको धज्जी उडाइरहेका छन्, यो सब कुरा त हामीले त पाइला पाइलामा विश्लेषण गरिरहेको। हिजो जुन हाम्रा पुर्खाहरूले हामीले एउटा गौरवशाली इतिहास साथ एउटा गौरवशाली देश थमा दिएर दिनुभएको थियो, अब हामीले हाम्रो सन्ततिलाई त्यो गौरवशाली इतिहास दिने कि नदिने? हामीले भोलिको भविष्यको नेपाल कस्तो बनाउने, भोलिको भविष्यको नेपालको नेतृत्व कस्ता व्यक्तिहरूलाई दिने र ती नेतृत्वलाई हामीले खोज्ने कि नेतृत्वले हामीलाई खोज्ने? यो देशमा भ्रष्टाचार गरेर, यो देशमा चाहिँ हालिमुहाली गरेर आज हामीलाई जुन किसिमको अनुकूल भविष्यमा पुऱ्याएका छन् ती व्यक्तिहरूलाई हामीले दण्ड दिने कि नदिने, यो जनताले सोच्नु पर्यो। यदि कुरा सबैतिर मिल्यो भने राति 12 बजे पनि अदालत खुलेर निर्णय भइरहेछ। यदि कुरा मिलेन भने महिनौ महिना वर्षौँ वर्ष कुनै कुराहरू छैन त्यो मुद्दा चल्या चलै गर्छ। त त्वरित न्यायको सिद्धान्त त जसले पनि मान्छ नि, न्याय त तुरुन्त हुनु पर्यो। र यो देशलाई घात गर्ने अपराधीहरूलाई दण्ड दिने अहिलेको व्यवस्थामा कुनै पनि सम्भावना देखेन। यिनीहरूको चरम असफलता र यिनीहरूको राष्ट्रप्रति धर्म संस्कृतिप्रतिको द्रोह र नेपालीहरूको भविष्यलाई जुन यिनीहरूले अन्धकारमय बनाएछन् त्यसको प्रतिको विरोध हो, यो विद्रोह हो। हामीले नेपाललाई यस्तो बनाउनु पर्छ, ती अमेरिकनहरू यहाँ काम गर्न आउन्न, ती जर्मनीहरू काम गर्न आउन्न, ती कुहिरोहरू यहाँ काम गर्न आउन्न हामी कहाँ, र हामीले सक्छौँ त्यो कुरा गर्न। मलाई एउटा त्यति आत्मविश्वास छ, यदि जनता उठ्यो एकैचोटि भने हामी एकै दिन एकै रात आज उठौँ, आजैको रातमा यिनीहरूलाई सबलाई ठाउँमा ल्याइदिन सक्छौँ। उठ्नु पर्यो, यसमा कसैलाई मार्नु पर्दैन। नेपाल अवश्य पनि परिवर्तित हुन्छ र शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण हुन्छ र हुनै पर्छ। यो 603 राजा पालेर बस्ने देशको सामर्थ्य पनि छैन र देशलाई हामीले त्यो दिशातिर लैजान पनि दिनु। नेपालको चन्द्र सूर्य तपाईँ हाम्रो सबैको हो र चन्द्र सूर्यको पछाडि हामी एकजुट हुनुपर्छ। भोलिका दिनमा असल मान्छेलाई नेतृत्व ल्याउने भूमिका पनि तपाईँ हाम्रो हो। हामीले कस्ता मान्छेलाई चुन्छौँ? हामीले त्यही एक चोक्टा मासु, एक पोका रक्सी र 2000 रुपियाँमा भोट दिने नेचर छ हाम्रो भने फेरि भगवान्ले नै हामीलाई बचाउन सक्दैन। उखान छ नि, नबिराउनु नडराउनु, है त, गरेको पाप पो लाग्छ, यस्ता उखानहरू छ त। नगरेको पाप लाग्छ र लाग्दैन। तर अहिले के छ भन्दाखेरि हाम्रो देशमा म पनि अहिले पनि म आफूलाई पञ्चायत व्यवस्थावादी भन्छु। 2046 सालपछि मैले ल तपाईँहरू चाहिँ यो बहुदलबाट देश विकास गर्नुहोस्, म चाहिँ राजनीतिबाट पारे सरेर आर्थिक नेतृत्व लिन्छु भनेर म अर्थको जगतमा छिरेको हो, होइन। यिनीहरूलाई सबै जिम्मा दिएको। तर दिनानुदिन छैन देशको जुन आर्थिक अवस्था छ त्यो तपाईँ सबै विज्ञ हुनुहुन्छ, सबै युवाहरू हुनुहुन्छ, सबैले बुझिराख्नु भएको छ नेपालको आर्थिक अवस्था के छ भनेर। कुनै समयमा यो देश धेरै सामानहरू निर्यात गर्ने विश्वको एउटा इकोनोमिक जियोग्राफी हुन्छ नि, त्यो इकोनोमिक जियोग्राफीमा नेपालको पनि आउँथ्यो। जस्तो हामीहरू चाहिँ जुट निर्यातक प्रमुख 5 देशमा थियौँ, चामल निर्यातक प्रमुख 5 देशमा थियौँ, होइन। दलहन तिलहन हामी आफै निर्यात गर्थ्यौँ, हामीले किन्थेनौँ, मतलब बाहिरबाट ल्याउँथेनौँ। त हाम्रा पहाडमा उत्पादन बनेका घिउहरूले बनारसको बजार चल्थ्यो वा हामीले यस्ता धेरै कुराहरू उत्पादन गर्थ्यौँ जुन हामीमा आफूमा पनि हामी आत्मनिर्भर थियौँ र हामीले निर्यात पनि गर्थ्यौँ। आजको स्थिति यस्तो छ, होइन, 14 अञ्चलमा सायद मलाई लाग्छ तराईको जम्मै अञ्चलमा धान चामल निर्यात कम्पनी थियो, हामीले धान चामल निर्यात गर्थ्यौँ। यो विश्व भौगोलिक त्यो आर्थिक भूगोलको मानचित्रमा हामीहरू आउँथ्यौँ क्या। आज हामीले अरबौँको चामल आयात गर्छौँ, होइन, अरबौँको फलफुल आयात गर्छौँ। हामीले आयात नगर्ने कुरा केही पनि छैन। भनेपछि त्यो अवस्थामा हामी पुगिरहेछौँ। र बहुदल लाग्दाखेरिको चाहिँ तपाईँको 40 अर्बको वैदेशिक ऋण अहिले गएर 26.5 खर्ब पुरा छन्। र त्यो लगानीको उपादेयता के छ, उपलब्धि के छ भन्ने कुरो यिनीहरूले डिफेन्ड गर्नुपर्छ। यिनीहरूका शाखा सन्तानका विदेशमा पैसा, अब यो सबै कुराहरू के छ भन्दाखेरि विदेशमा पैसा छ, यिनीहरूले बिना चाहिँ उद्योग व्यवसायको आफूलाई अट्टालिका खडा गरेका छन्, आफ्नो जीवनलाई विलासिताको चाहिँ रूपमा लछन्। र नेपालको धर्म संस्कृतिलाई बेचेर मासेर उनीहरूका हरेक कुरा, अस्ति भर्खरै बाबुराम कामीले के भन्थ्यो भन्दाखेरि नेपालमा ईस्वी सम्मत लागू हुनुपर्छ भन्ने कुरा गरेका थियो। यस्ता यस्ता उपद्रवहरू, कहिले ओम हटाउनुपर्छ, कहिले नेपालको भाषा चेन्ज गर्नुपर्छ, कहिले चाहिँ वर्ण विन्यास चेन्ज गर्नुपर्छ, कहिले चाहिँ हाम्रो व्यञ्जन चेन्ज गर्नुपर्छ वा आदि इत्यादि यस्ता कुराहरू जुन हामीलाई अहिले यिनीहरूले लाद्न खोजिरहेछन्, त्यो कसको इसारामा भन्दाखेरि यसो हेर्दाखेरि दक्षिणको इसारा हुन्छ, तर भित्र हेऱ्यो भने पश्चिमको इसारामा हाम्रो धर्म संस्कृतिदेखि लिएर अर्थव्यवस्था सारालाई चौपट पार्ने षड्यन्त्र यिनीहरू मतियारहरू। आज यो देशका जनताहरू देश भनेर जुन एउटा पीडा बोकेर सबै ओर्लिरहेछन्, जस्तो मैले कसरी हेर्छु भन्दाखेरि जुन राजा त्यो पोखराबाट फिर्ती सवारी भइबस्दाखेरि जुन स्वागतमा जनताहरू आए, त्यो जनताहरू देशको लागि भनेर आएको, देशको पीडाले आएको होइन। यदि यिनीहरूले राम्रोसित काम गरे भए यिनीहरूलाई तर्सिनुपर्ने कुनै पनि आवश्यकता थिएन, यिनीहरूलाई आफू त्रसित हुनुपर्ने कुनै पनि आवश्यकता थिएन। तर उनीहरूलाई थाहा छ कि हामीले गलत गरेका छौँ, गलत गरेका छौँ, अनि गलत गरेपछि यिनीहरू के छ भन्दाखेरि डिफेन्सिभ मोडमा यिनीहरू गइरहेछन्। होइन भने यिनीहरूलाई त गर भनेर त नेपाली जनताले छोडेकै हो नि। गएको 2 वर्ष अघिको चुनावमा पनि त सबैलाई जिताएर मत दिएर पठाएकै हो नि, त उनीहरूले किन गर्न सकेनन्? र एक्लो कुरा गर्दाखेरि सबैले देश खतम छ भन्छ। मलाई एउटा पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्रीले स्वामीजी देशको अर्थव्यवस्था के छ भनेर सोद्धाखेरि मलाई रुन मन लाग्यो। नेपालको उप प्रधानमन्त्री भइसकेका मान्छेलाई देशको अर्थव्यवस्था बारेमा थाहा छैन होला। यदि थाहा छैन भने उनीहरूले कुन किसिमको नेतृत्व लिइरहेछन् त, कुन किसिमको नेतृत्व गरिरहेछन्? हामीले त पाइला पाइलामा नेपालको अर्थव्यवस्था कसो गइरहेछ, नेपालको धर्म संस्कृति क्षेत्र कसरी गइरहेछ, नेपालको युवा पिँढीलाई कसरी मोडिरहेछन्, कसरी शिक्षा क्षेत्रलाई विकृत बनाइरहेछन्, कसरी न्याय र कानुन व्यवस्थाको धज्जी उडाइरहेका छन्, यो सब कुरा त हामीले त पाइला पाइलामा विश्लेषण गरिरहेछौँ अनि समय समयमा भाइहरू जस्तै मिडियामा आएर हामी बोलिरहेछौँ। यदि म त यो युट्युबलाई त युट्युबर भाइहरूलाई त म धेरै धन्यवाद किन दिन्छु भन्दाखेरि, नत्र भने हामी जस्ता सुवेदी जस्ता अभिषेकजी जस्ताको आवाज त कसैले सुन्दै सुन्दैनन्। किनभने मूलधार मिडियाले जुन जुन दूतावासले भन्छ उही उही मान्छेलाई यिनीहरूले चाहेर पनि नचाहेर पनि उसैलाई बोलाउने भए हाम्रो त कतै पनि आवाज पुग्दैन। अहिले त तपाईँहरूले गर्दाखेरि कमसेकम जनताले हाम्रो आवाज सुनिरहेछन् र एउटा विद्रोहको चाहिने भावना, हामीहरूको विचार भनेको के भन्दाखेरि एउटा स्कुल अफ थट हो। अहिले हामीले जुन दिइरहेछौँ विचार, म दिन्छु, अभिषेकजी दिनुहुन्छ, सुवेदी दिनुहुन्छ, सुवेदीजीहरूले दिनुहुन्छ, यो एउटा स्कुल अफ थट हो नेपालमा कि नेपाली जनताको मानसिकता यो दिशामा गइरहेको छ। त आज प्रश्न के छ भन्दाखेरि राष्ट्रको अस्तित्वको प्रश्न छ। हाम्रो अस्तित्व रहने कि नरहने, यो हाम्रो चाहिँ के हो भन्दाखेरि हामी यो त हाम्रो चाहिँ एक्जिस्टेन्सको कुरा छ, यहाँ हाम्रो जीवनयापनको कुरा छैन, अस्तित्वको कुरा छ, देशको अस्तित्वको कुरा छ। र हिजो जुन हाम्रा पुर्खाहरूले हामीले एउटा गौरवशाली इतिहास साथ एउटा गौरवशाली देश थमा दिएर दिनुभएको थियो, अब हामीले हाम्रो सन्ततिलाई त्यो गौरवशाली इतिहास दिने कि नदिने उसमा उनीहरूको उत्तराधिकारको रूपमा यो प्रश्न हामीसित छ। र राष्ट्रको अस्तित्व रहने कि नरहने, भोलि हामी प्यालेस्टाइन जस्तो शरणार्थी भएर दौडिने हो कि वा चाहिँ आफ्नै घरको आफ्नै बाउको विरुद्धमा लागेर हामीहरू चाहिँ अहिले अरू देश इराक हेर्नुहोस्, सिरिया हेर्नुहोस्, लिबिया हेर्नुहोस्, होइन, अफगानिस्तान हेर्नुहोस्, यो हाम्रो अगाडि नै प्रत्यक्ष छ। र हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि निर्णय हाम्रो हातमा छ। हामीले भोलिको भविष्यको नेपाल कस्तो बनाउने, भोलिको भविष्यको नेपालको नेतृत्व कस्ता व्यक्तिहरूलाई दिने र ती नेतृत्वलाई हामीले खोज्ने कि नेतृत्वले हामीलाई खोज्ने, यो एउटा बडो गम्भीर प्रश्न छ। नेतृत्व भनेको तपाईँ हामीले खोज्नुपर्छ। को मान्छेले सच्चा एउटा चाहिँ चिन्तन गरिरहेछ, देशप्रति भक्ति भावले कुन चाहिँ मान्छे भरिरहेछ र कसले चाहिँ यो देशलाई अगाडि बढाउन सक्छ। कसित सत्ता प्राप्तिका चाहिँ योजनाहरू सबैसित होलान्, तर हामीहरू भनेको देश बनाउने योजना बोकेर आएका मान्छेहरू हौँ। हामीसित यो राष्ट्रलाई कसरी आर्थिक रूपले, कला संस्कृति रूपले, होइन, कृषिको उसमा, कृषिमा, उद्योग व्यापारमा, पर्यटनमा कसरी हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ र कसरी सामरिक रूपले यो देशलाई शक्तिशाली बनाउन सक्छौँ। किनकि आजभन्दा केही समय अघि विश्वमा दुईटा साम्राज्यवादी शक्तिमा एउटा भारतमा शासन गरिरहेको ब्रिटिस थियो, एउटा यहाँ गोर्खा थियो। यो पनि साम्राज्य, हामी साम्राज्यवादी शक्ति हौँ। कुनै समयमा हामीहरू सारा विश्वसित लडेर बसेका हौँ र सारा विश्वलाई हामीले इभन त्यो ग्रेट ब्रिटेन भन्नेलाई पनि हामीले फाइनेन्सियली सपोर्ट गरिरहेका थियौँ। तर आज हाम्रो स्थिति के छ भन्दा हाम्रो देशलाई मङ्गन्ते बनाएको छन्। त्यो गौरवशाली इतिहासलाई हामीले बोकेर पुनः स्थापना गर्ने कि नगर्ने, हामीले हाम्रो अस्मितासित खेलवाड गर्नेलाई दण्ड दिने कि नदिने। म यो दण्डको कुरोमा एउटा कुरो के भन्छु भन्दाखेरि शासन भनेको कुरो कठोर दण्ड व्यवस्थाले हुन्छ, तर कठोर कठोर दण्ड व्यवस्था आफ्नो विरोधीहरूलाई गरिएन, राष्ट्रका विरोधीहरूलाई, राष्ट्रप्रति अपराध गरेका राष्ट्रद्रोहीहरूलाई, विदेशीको एजेन्डा बोकेर विदेशीका एजेन्ट भएर दाल र दलाली र दासत्व बोकेका ती व्यक्तिलाई जसले यो देशको एउटा एउटा पललाई कुठाराघात गरेर नष्ट गरेर भोलिको भविष्यलाई कालो अँध्यारो बनाउने प्रयास, तिनीहरूलाई हामीले कठोर दण्ड दिने कि नदिने। यो देशमा भ्रष्टाचार गरेर, यो देशमा चाहिँ हालिमुहाली गरेर आज हामीलाई जुन किसिमको अनुकूल भविष्यमा पुऱ्याएका छन् ती व्यक्तिहरूलाई हामीले दण्ड दिने कि नदिने, यो जनताले सोच्नु पर्यो। र यो आगामी दिनमा जुन एउटा राज संस्थालाई पुनर्स्थापना गर्ने, श्रीपेशलाई अगाडि ल्याउने भन्ने कुरा छ, त्यसमा तपाईँ हामी सबै एकजुट हुनुपर्छ। होइन भने यो अहिले जुन किसिमको ऊर्जा जागृत भएको छ, यो फेरि ऊर्जा जागृत हुनलाई यो देशै रहेन, ऊर्जा जागृत होला है त। त्यसकारण तपाईँ हामी सबैले यो कुरालाई एकदम मनन गर्नुपर्छ।
अब केही प्रश्न सोध्न चाहन्छु। जस्तै यहाँले जुन दण्ड सजाय दिनुपर्छ भ्रष्टाचारीलाई भन्नुभयो, अहिले चाहिँ समग्र व्यवस्था परिवर्तनकै कुरा छ, परिवर्तनकै विषयमा अहिले कुरा छ, यो व्यवस्थै फाल्नुपर्छ भन्ने छ। जस्तो तपाईँले भनेको दण्ड सजाय त यही गणतन्त्रमा रहेर पनि कतिले त सुधारियो गणतन्त्र नै विकल्प हो भन्ने पनि छन्। यही गणतन्त्र सुधारेर पनि त ती भ्रष्टाचारीहरूलाई अथवा त्यो कानुनभित्र चाहिँ कठघरामा उभ्याउन सकिन्छ होला नि, किन फेरि राज संस्थाको प्रस्तावना गर्नु पर्यो?
राज संस्थालाई हामीले जुन प्रस्ताव गरिरहेछौँ, राष्ट्र त चाहिन्छ भन्ने कुरामा नेपालमा कुनै पनि सरकारको वा चाहिँ राष्ट्रको प्रमुख जुन छ त्यो दलको मान्छे भयो, उसले निस्वार्थ भावले देशको हित चिन्ता गरिरहेको छैन र राष्ट्रिय एकताको केन्द्रको रूपमा वा राष्ट्रिय एकताको मिहोको रूपमा त्यो संस्था जुन राष्ट्रपति प्रणाली छ त्यसले चाहिँ जनताको अभिमत, विश्वास र आस्था जागृत गराउन सकिरहेको छैन। र अहिले जति पनि यो दलका कुकृत्यहरू छन्, भइरहेछन्, त्यो तपाईँ हामीसित कसैसित पनि लुकेको छैन कि नेपालको न्याय व्यवस्थामा कसरी दलको भागभन्डा लगाइरहेछ भनेर, नेपालमा कसरी न्याय व्यवस्थाको एउटा न्यायको सिद्धान्तलाई कसरी तिलाञ्जली दिएर पार्टीको चाहिँ हित चिन्ता गर्ने र पार्टीको कार्यकर्ता भएर न्यायाधीशमा जाने र पार्टीकै भागभन्डामा बसेर न्याय सम्पादन गर्ने जुन प्रक्रिया चलिरहेछ, यो त स्वच्छ र शुद्ध न्यायपालिकाको सिद्धान्तको सर्वथा विपरीत छ। अनि हामीले यो दण्ड व्यवस्था किन देखिरहेको छैनौँ भन्दाखेरि यदि कुरा सबैतिर मिल्यो भने राति 12 बजे पनि अदालत खुलेर निर्णय भइरहेछ, यदि कुरा मिलेन भने महिनौ महिना वर्षौँ वर्ष कुनै कुराहरू छैन त्यो मुद्दा चल्या चलै गर्छ। त त्वरित न्यायको सिद्धान्त त जसले पनि मान्छ नि, न्याय त तुरुन्त हुनु पर्यो। र यो देशलाई घात गर्ने अपराधीहरूलाई दण्ड दिने अहिलेको व्यवस्थामा कुनै पनि सम्भावना देखेन, किनकि सबैले भागभन्डा गरेर।
तर यस्तो छ नि त, फेरि 240 वर्ष त राज संस्था नै थियो नि त, राजाले नै रुलिङ गर्नुभएको थियो। यदि त्यति बेला आर्थिक सांस्कृतिक सबै कुराहरू यदि जनअपेक्षा भइदिएको भए त 240 वर्षलाई त त्यसरी चाहिँ राजालाई फाल्नुपर्ने स्थिति थिएन होला, लोकतान्त्रिक गणतन्त्रलाई फेरि पुनः फेरि ल्याउनु पर्ने थिएन होला। फेरि किन पछाडि जाने त हामी?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। पहिलो त हामीले बुझौँ 240 वर्षको शासन व्यवस्थामा राजाको प्रत्यक्ष शासन कति वर्ष थियो, हामीले इतिहास पढ्नुपर्छ। पृथ्वीनारायण शाहले कति वर्ष शासन गर्नु र पृथ्वीनारायण शाहको शासन व्यवस्थामा अवस्था के थियो। राष्ट्र एकीकरणमै उहाँको सारा जीवन व्यतीत भयो र अल्पायुमै उहाँको निधन भयो। त्यसपछिको उहाँको जुन नाबालिग सन्तानमा कसले चाहिँ रिजेन्ट भनेर चाहिँ कसले शासन गर्यो भन्दा बहादुर शाहले। बहादुर शाहको शासनमा पनि नेपाल एकीकरणमै समय गयो। राजेन्द्र लक्ष्मणले शासन गर्नुभयो, त्यतिखेर पनि नेपालको एकीकरणमै शासन गयो। त्यसपछिको समयमा पनि भीमसेन थापाले 30 वर्ष शासन गर्दा पनि यो राष्ट्र एकीकरणमै गयो भनेपछि अनि त्यसपछि एक वर्ष 104 वर्ष राणाको शासन लाग्यो। राणाकाललाई अहिले अपव्याख्या गरे मात्र, राणाकालमा थाहा छ तपाईँहरूलाई दक्षिण एसिया होइन कि एसियामा पहिलो चाहिँ जलविद्युत आयोजना नेपालमा थियो, नेपालमा रोपवे थियो, यो कतै नभएको सुरुङमार्ग नेपालमै थियो। र नेपालले 1990 सालको महाभूकम्प, अहिलेको भूकम्प त अस्ति 74को के गएको थियो र त्यतिखेर महाभूकम्पमा एक पैसा अन्तबाट सहयोग नलिएर आफूलाई पुरा आफ्नो खुट्टामा उभिएको थियो। म त त्यो काललाई स्वर्णिम काल भन्छु आजको कम्पेरिजनमा। त्यसपछि 2007 सालपछिको सत्ता परिवर्तन हेर्नुहोस् तपाईँले, 10 वर्ष त सत्ता परिवर्तनको लडाइँ लड्यो, इतिहास पढौँ हामी है त। 6-6 महिनामा 9-9 महिनामा भारतीय सचिव चाहिँ आएर यहाँ चाहिँ हाम्रो मन्त्री परिषदको मिटिङमा बस्ने, भारतीय सेनाहरू चाहिँ हाम्रो यहाँ चाहिँ बस्नै पर्ने स्थिति र हाम्रो जुन शक्तिशाली सेना थियो त्यसलाई काँटछाँट गरेर एकदम सानो सेना बनाएर निर्बल बनाइएको थियो। 2017 सालबाट 2028 सालसम्म मात्रै राजाको प्रत्यक्ष शासन चल्यो, जसमा जे विकासका पूर्वाधार खडा भए त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि राजा वीरेन्द्रको शासनकालमा 2036 सालसम्मको एउटा पञ्चायतको एउटा पार्ट छ र 36 सालदेखि 46 सालकोमा पञ्चायतको अर्को पार्ट छ, जसमा करिब करिब बालिक मताधिकारको उसमा हाम्रो एक प्रकारको एकदलीय शासन व्यवस्था लागेको हो। त त्यो व्यवस्थामा तपाईँले सानो, तपाईँ हामीलाई भर्खर आवाज आयो प्लेन उडेको, त्यो पञ्चायत व्यवस्थामा जसको जतिखेर चाहिँ 40 करोड 50 करोडको बजेटमा चाहिँ बजेट बन्थ्यो देशको, त्यो व्यवस्थामा बनेको तपाईँले एयरपोर्ट हेर्नुहोस् र अर्बौँको लोन लिएर त्यो एयरपोर्टलाई एक्सटेन्ड गरेको हेर्नुहोस् है त। तपाईँ भित्र छिरेछ तपाईँले गुणस्तर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ।
अब अहिले चाहिँ राज संस्थाको जुन लहर चलेको छ नि, यो वास्तविक आवश्यकता भन्दा पनि अहिले दलहरूको वितृष्णा र विषवमन हो भनेर भनिन्छ कि यसलाई कसरी,
होइन, यसलाई वितृष्णा र विस्मरण भन्दा पनि यिनीहरूको चरम असफलता र यिनीहरूको राष्ट्रप्रति धर्म संस्कृतिप्रतिको द्रोह र नेपालीहरूको भविष्यलाई जुन यिनीहरूले अन्धकारमय बनाएछन् त्यसको प्रतिको विरोध हो, यो विद्रोह हो होइन। र यसमा विकल्प हामीसित के छ भन्दाखेरि राजा आएपछि देश बच्छ भन्ने छ, त्यो एउटा निश्चित कुरा के होइन।
के छन् आधारहरू, केही आधार बताइदिनुहोस्।
म एउटा तपाईँलाई मनोवैज्ञानिक कुरा भन्छु। सपोज म युवा थिएँ जब तपाईँहरूको उमेरको थिएँ नि, त्यतिखेर अब घरमा मलाई बाबुआमाले गाली गरिदियो भने नि, रिस उठ्यो भने मैले ढोका फोडिदिन्थेँ क्या, एक लात हानेर ढोका फोड्थ्यो, त्यो प्रायः सबैले गरे हुन्छ। घरमा जम्मै चाहिँ बाहिरका लुतेहरू घरमा दादा हुन्छन्, म पनि बाहिर झगडा नगरे घरमा चाहिँ म रिस पोख्थेँ। अहिले त्यही कुरा मेरो छोराले गर्दा मेरो मन कटक्क खान्छ। मलाई के लाग्छ भन्दाखेरि जस्तो मेरो इन्डस्ट्री छ भने इन्डस्ट्रीमा मैले एउटा सानसानो कुरा नोट गरेर आउँछु, किनकि मलाई त्यसको पीडा छ, त्यो मैले सिर्जिया हो, त्यही कुरा मेरो छोरालाई नहुन सक्छ। त अहिलेको अवस्थामा मुलुकको जुन अवस्था छ यो जति राजालाई पोल्छ, तपाईँ हामी जस्ता देशभक्तलाई पनि पोल्छ होला, तर अरूको अगाडि चाहिँ पोलाइ त्यो चाहिँ एउटा हामीले त्यसलाई चाहिँ तुलना गर्न चाहिँ मिल्दैन। र त्यही आधारमा निराश भएर नेपाली जनताले गणतन्त्र ल्याउँदा पनि त नेपालीले स्वीकारेको हो नि त। एउटा शाहवंशको यत्रो परम्परा, उसैको then, उसैको चाहिँ आर्जेको देशलाई हामीले गणतन्त्र घोषणा गरेर रामवरण यादवलाई राष्ट्रपति बनाएर दीपावली गर्ने त नेपाली जनता हो नि, सुम्प्या हो नि त, ल गर नि त त्यो उनले भनेर, यो पनि ठिक छ। हाम्रो अभिष्ट त देश बनाउने हो, नसकेर र आज आएर देशकै अवस्था, देशकै अस्तित्व, देशको भविष्य अन्धकारमा परेको हुँदाखेरि अब नेपाली जनताले यो चाहिँ टु मच, अब चाहिँ यो अति हुन्छ, अब यसपछि हामी चाहिँ अगाडि बढेनौँ भने देश चाहिँ रहँदैन होला भन्ने पीडाले नेपाली जनता आएका छन् र म पनि त्यही भावनाले गएको छु।
सर, जस्तो अहिले पछिल्लो समय तपाईँहरू जसरी आन्दोलन गरिराख्नु भएको छ, तर नेपाली जनता अथवा धेरै जस्ता मान्छेहरू केमा विश्वस्त छैनन् भन्दाखेरि तपाईँहरूको एजेन्डा, तपाईँहरूको एक सूत्रीय एजेन्डा हो राजालाई ल्याउने मात्र, अरू विकासका एजेन्डाहरू के छन्, देश बनाउने एजेन्डा के छ, हजारौँ युवाहरू देशबाट बाहिर गइरहेका छन्, तिनीहरू रोक्ने एजेन्डाहरू त तपाईँहरूमा देखिँदैन नि।
तपाईँहरूले सोध्नुहोस्, मैले अहिले भने हामीहरू जुन टिम खडा गरिरहेछौँ, हामीसित सत्ता परिवर्तन एकातिर छ भने राष्ट्र निर्माणको एजेन्डा बोकेर आएको छौँ हामी।
एक सूत्रीय एजेन्डा मात्र चाहिँ।
राष्ट्रको लागि कसरी चाहिँ हामीले अहिले मैले भने त आर्थिक रूपले हामीले यो देशलाई, सामाजिक रूपले हामीले यो देशलाई औद्योगिक रूपले कसरी अगाडि बढाउने, नेपालको कृषि तन्त्र, नेपालमा रोजगार कसरी पैदा गर्ने, नेपालको व्यवसायमा पर्यटन व्यवसाय सबभन्दा मूल व्यवसाय हो, नेपालका चाहिँ नदी नालालाई कसरी हामीले स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने, नेपाललाई कसरी हामीले चाहिँ अगाडि बढाउनलाई नेपालका खनिज पदार्थहरू, खानीजन्य पदार्थहरूलाई हामीले कसरी चाहिँ चलनमा ल्याउने, मतलब खानी चलाउने, यो सब कुराहरूमा हामीसित प्लान छ। हामी अरू जस्तो अहिले सत्ताको लडाइँ मात्रै लडिरहेका छैनौँ, हामीहरू एक प्रकारले दिनौँ मिटिङ बसिरहेछौँ र हामीसित एउटा प्रारूप हामीले के बनाएको छ भन्दाखेरि भोलिका दिनमा यदि गुरु गोरखनाथको कृपाले सत्ता हामीहरूको हातमा यो देशलाई हामीले कसरी अगाडि बढाउने, हाम्रो प्रमुख चिन्तनको विषय त्यो छ। यदि हिजो जस्तै यिनीहरूले नै गरेका कर्महरू हामीले गऱ्यौँ भने त हामीले किन टाउको दुखाउनु पर्यो, किन आउनु पर्यो? त्यति त इमान्दार हामी आफूसित र नेपाल आमाप्रति हुनुपर्छ है। हामी सबै नेपालीहरू सत्ता प्राप्ति हाम्रो अभिष्ट होइन, हाम्रो अभिष्ट यो देशलाई सुरक्षित राख्ने र विकसित र समुन्नत बनाउने। विकसित र समुन्नत बनाएपछि मलाई चाहिँ नि व्यक्तिगत रूपले सोच्दाखेरि एउटा मलाई यो पी गोलेटी भन्ने एउटा एसियन डेभलपमेन्ट ब्याङ्कको एउटा ऊ आएको थियो कन्सल्ट्यान्ट, उसले मलाई भने तपाईँ जस्तो मान्छे त अमेरिका आउनुपर्ने। अनि मैले भने हामी अमेरिका किन जाने, हामीले नेपाललाई यस्तो बनाउनु पर्छ, ती अमेरिकनहरू यहाँ काम गर्न आउन्न, ती जर्मनीहरू काम गर्न आउन्न, ती कुहिरहरू यहाँ काम गर्न आउन्न हामी कहाँ, र हामीले सक्छौँ त्यो कुरा गर्न। मलाई एउटा त्यति आत्मविश्वास छ कि गुरु गोरखनाथको कृपाले हामीले ठाउँ पायौँ भने हामी गरेर देखाइदिन्छौँ। नेपालीले संसारमा गर्न सक्ने केही पनि छैन। हामी त जातै योद्धा, हामी त युद्धमै जन्मिया जात हो। हाम्रो त रगतमै युद्ध छ भने अर्थको युद्ध लड्न जुनले चाहिँ खुकुरीको धारमा लडेर यत्रो खडा गर्यो भने अर्थमा लडाइँ लड्न मलाई त कुनै ठुलो कुरो लाग्दैन। त्यहाँ हामी प्रत्येक नेपालीमा त्यो क्षमता छ। मात्र एउटा कुरा के भन्दाखेरि सरकारले व्यवस्थापकको भूमिका खेल्नुपर्छ, सरकारले प्रशासनिक भूमिका खेल्नु हुँदैन भन्छु म। म्यानेजर अङ्ग्रेजीमा भन्दा व्यवस्थापकको भूमिका खेलेर नेपालमा उद्योग व्यवसाय व्यापार फस्टाउने वातावरण हामीले बनाउनु पर्छ र त्यसको ठोस योजना हामीसित छ।
जस्तो इतिहासमा हामीले सत्ता परिवर्तनका कुरा हेर्दाखेरि ठुलो रगतका खोला बगेर मात्र सत्ता परिवर्तन भएको देखिन्छ। 62-63को आन्दोलनमा पनि धेरै मान्छेले रगत बहे, थुप्रै मान्छेहरू शहीद भए र गणतन्त्र आयो, राज संस्थाको अन्त्य भयो। अब तपाईँहरूले यो व्यवस्था चेन्ज गर्नको लागि फेरि खोला रगतको खोला बगाउनुहुन्छ कि यो शान्तिपूर्ण तरिकाले त ध्यान गरेर त सत्ता परिवर्तन हुँदैन, अथवा गोरखनाथले भने जस्तो तपाईँले त्यो कृपाले त सत्ता व्यवस्था चेन्ज हुँदैन होला नि। के गर्नुहुन्छ तपाईँहरूले? चाहिँ चेन्ज गर्नुहुन्छ, सत्ता परिवर्तन गर्न रगतको खोला बग्ने स्थिति आउला नि त सर।
आशिषले एक त्यसको केमिस्ट्री अर्कै छ है, आशीर्वादको केमिस्ट्री अर्कै छ। त्यसले हामीलाई ऊर्जा दिने हो, हामीलाई विवेक दिने हो है त। र यो देशमा सत्ता परिवर्तन यदि सबै जनता उठ्यो भने रगतको खोलो बगाउनै पर्दैन। जनशक्ति नै महाशक्ति हो। यदि जनता उठ्यो एकैचोटि भने हामी एकै दिन एकै रात आज उठौँ, आजैको रातमा यिनीहरूलाई सबलाई ठाउँमा ल्याइदिन सक्छौँ। उठ्नु पर्यो, यसमा कसैलाई मार्नु पर्दैन है त, कसैलाई यहाँ चाहिँ गोली चलाउनु पर्दैन। जनता जाग्नु पर्यो। यदि जनताले यो कुरा अठोट गर्ने कि यो देशलाई हामी परिवर्तन गर्छौँ र मेरो भोलिका सन्ततिलाई शरणार्थी जीवन जिउन बाध्य हुने जुन स्थिति बनिरहेछ त्यो हामी हुन दिँदैनौँ र हाम्रो धर्म संस्कृति अर्थ जुन किसिमले नसिया छ त्यो हामी नष्ट हुन दिँदैनौँ भनेर यदि हामीले अठोट गऱ्यौँ भित्र, त्यो अठोट पनि मैले अहिले भने जस्तै उनको कृपा चाहिन्छ कि त्यो भावना आउनु पनि। र मलाई त कस्तो लाग्छ भन्दाखेरि मैले आफ्नो दृष्टिले के लाग्छ भन्दा यो संसारमा ट्रम्प आउनु पनि यो देशको भविष्यलाई प्रभुले त्यसलाई जिताइदिए जस्तो लाग्छ मलाई। किनकि त्यसलाई आउने बित्तिकै यो युएसएड भन्ने एउटा आपराधिक संस्थालाई चाहिँ बन्द गरायो नि।
यो अदालतले खुला गरिसकेको छ त्यो विषयमा।
तर अदालतले होइन, नेपालको अदालतले खोल्यो होला, अमेरिका अदालतले खोल्यो होला, तर अमेरिकाको राष्ट्रपतिको जुन पावर छ नि त्यो पावरले उसले यसलाई चाहिँ बन्द गरिरहेछ।
एमसिसी पनि कार्यान्वयनमा आउने अमेरिकन अदालतले
उसले चाहिँ जथाभावी हुन चाहिँ दिँदैन जुन किसिमले बात, किनकि उनीहरूको पनि अर्थको कुरा आइरहेछ यहाँ। त मैले के लाग्छ भन्दा तपाईँ हामी नेपाली जनताहरू जागृत भयौँ भने नेपाल अवश्य पनि परिवर्तित हुन्छ र शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण हुन्छ र हुनै पर्छ। यो 603 राजा पालेर बस्ने देशको सामर्थ्य पनि छैन र देशलाई हामीले त्यो दिशातिर लैजान पनि दिनु हुँदैन।
तर तपाईँहरूको गतिविधि हेर्दा त्यस्तो देखिँदैन नि सर। जसरी तपाईँको अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन मास देखियो, पछिल्ला आन्दोलनहरूमा तपाईँको फितलो हुँदै गएको छ, झन् झन् कमजोर हुँदै गएको छ। तपाईँहरूको कमान्डर जो तोकियो नवराज सुवेदी, उहाँमाथि प्रश्न चिन्ह उठेको छ। अरूलाई युवा युवा भन्ने आफै 86 वर्षको बुढालाई ल्याएर चाहिँ हाम्रो कमान्डर बनाउने भन्ने ढङ्गका कुराहरू उठिरहेका छन्। स्वीकार्य अवस्था छैन, चारैतिर मुख फर्काएर बसेको छ तपाईँहरूको जो राजतन्त्र फर्काउने अभियानवालाहरू, तपाईँहरूमै केन्द्रित छैन नि त यो विचार, एउटै ठाउँमा केन्द्रित छैन।
तपाईँ माओवादी पार्टीमा जानुहोस् या नेपाली काङ्ग्रेसमा जानुहोस्, त्यहाँ पनि दुई धार छ, राजतन्त्र मान्ने नमान्ने। माओवादी केन्द्रमा पनि एक धारले नेपाल बचाउने हो भने राजतन्त्रलाई स्वीकार्नुपर्छ भन्ने छ, नमान्ने पनि छन्। यो दुई धार तिन धार जहाँ पनि हुन्छ जबसम्म सत्ता अभिष्ट छ। हाम्रो अभिष्ट देश छ, हाम्रो अभिष्ट देश भएकोले हामी त्यो विषयमा एकजुट छौँ र त एक ठाउँमा उभिएका छौँ। यहाँ अहिले पार्टी जस्तो स्थिति भए त हामी पार्टीको पछाडि लाग्थ्यौँ नि त, हामी पार्टी कार्यालयमा गएको छैनौँ नि। हामीले तपाईँहरूसित यहाँ कुरा गर्न खोजिरहेको छौँ कि तपाईँको माध्यमबाट हामी नेपाली जनतालाई के भन्नु पऱ्यो भन्दाखेरि नेपालको झन्डा मुनि एक हुनुहोस्, कुनै पार्टीको झन्डा पछाडि नआउनुहोस्। नेपालको चन्द्र सूर्य तपाईँ हाम्रो सबैको हो र चन्द्र सूर्यको पछाडि हामी एकजुट हुनुपर्छ। भोलिका दिनमा असल मान्छेलाई नेतृत्व ल्याउने भूमिका पनि तपाईँ हाम्रो हो। हामीले कस्ता मान्छेलाई चुन्छौँ? हामीले त्यही एक चोक्टा मासु, एक पोका रक्सी र 2000 रुपियाँमा भोट दिने नेचर छ हाम्रो भने फेरि भगवान्ले नै हामीलाई बचाउन सक्दैन। हामीले आफूलाई सुधारेर हामीले असल मान्छेलाई नेतृत्वमा ल्याउँछौँ भने भोलिका दिनमा बाध्य भएर असल मान्छेलाई मात्रै चुनिनुपर्ने स्थिति, टिकट दिनुपर्ने स्थिति आउँछ। त तपाईँ हाम्रो हातमा छ कि भविष्य।
हस्।
धन्यवाद।
बडो दोहोरी नै चल्यो है एकछिन चाहिँ।
हरेक राष्ट्रले